लमजुङको मध्य नेपाल नगरपालिकाले प्याथोलोजि सेवा सुरु गरेको छ। सेवा सुविधायुक्त एउटै पनि सरकारी अस्पताल नरहेको मध्य नेपाल नगरपालिकाले नगरभित्रका नागरिकहरूको स्वास्थ्य सेवा सहजताका लागि प्याथोलोजि सेवा सुरु गरेको हो। नगरपालिकाले फरक फरक ओडाका 3 स्थानमा प्याथोलोजि सेवा सुरु गरेको हो। मध्य नेपाल 4 रमघा स्वास्थ्य चौकी, मध्य नेपाल 6 भोलेटार स्वास्थ्य चौकी र मध्य नेपाल 7 चिसङ्कु स्वास्थ्य चौकीमा प्याथोलोजि सेवा सुरु गरेको नगरपालिकाले जनाएको छ। विभिन्न रोग तथा समस्याहरू पहिचानका लागि प्रयोगशाला परीक्षणका लागि नगरपालिका भन्दा बाहिर जानुपर्ने अवस्थाको अन्त्य भएको नगरपालिकाको विश्वास छ।
मध्य नेपाल नगरपालिकामा हामीले यो प्याथोलोजि सेवा चाहिँ एक वर्ष अगाडिबाट सुरु गरेका छौँ। चिसौँको हेल्थ पोस्ट, त्यसपछि भोलेटार हेल्थ पोस्ट अनि रङ्गा तीन ठाउँमा हामीले सुरु गरेका छौँ। यस्तै तपाईँको चाहिँ धेरै बिरामीहरूलाई यहीँ रोगको चाहिँ पहिचान भएर फाइदा भएको छ। यसले चाहिँ तपाईँको पोखरा दमौली जानु चाहिँ परेको छैन। प्याथोलोजि सुविधा लिनका लागि यो नगरपालिकाले सञ्चालन गरेको तीन ठाउँमा धेरै से बढी से बढी चाहिँ बिरामीहरूले फाइदा लिनुभएको छ।
यसअघि सो क्षेत्रका बासिन्दाहरू स्वास्थ्य प्रयोगशालाका लागि छिमेकी जिल्ला तनहुँको दमौली वा पोखरासम्म पुग्नुपर्ने बाध्यता थियो। तर नगरपालिकाले हाल 3वटा स्वास्थ्य संस्थामा प्रयोगशाला स्थापना गरेपछि जिल्ला बाहिरिनुपर्ने समस्या टरेको छ। उक्त स्वास्थ्य संस्थाहरूमा आधुनिक प्रयोगशाला सञ्चालनमा ल्याइसकिएको र आगामी दिनमा अन्य स्वास्थ्य संस्थामा समेत क्रमशः प्याथोलोजि सेवाको व्यवस्था गरिने नगरपालिकाले जनाएको छ।